हेलो साथीहरु, म विवेक शाह आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ हाम्रो पाटन दरबार स्क्वायर ललितपुरको छ।
जुन भिडियोमा हामीले यहाँको सम्पूर्ण जानकारीहरू हजुरहरूमाझ प्रस्तुत गर्नेछु। साथै यहाँको सङ्ग्रहालय अर्थात् म्युजियम पनि घुमेर हजुरहरूमाझ त्यहाँको किंवदन्ती र एक्सपिरियन्सहरू यो भिडियो मार्फत नै सेयर गर्नेछु।
मान्छे मान्छेको भिड छ। यो चाहिँ कृष्ण मन्दिर भयो अनि यता चाहिँ प्यागोडा शैलीको मन्दिर।
खासमा चाहिँ आज शनिबार भएको हुनाले आज धेरै नै भिड छ यता पाटन दरबार स्क्वायरमा। अब हामी चाहिँ सङ्ग्रहालय घुम्नको लागि अब यता खोज्दैछु सङ्ग्रहालय कता छ, अनि सङ्ग्रहालय छिरेर त्यहाँबाट टिकट लिएर अनि घुम्नेछु। हामी चाहिँ सङ्ग्रहालय आइसकेको छु। हामी चाहिँ टिकट बाई गऱ्यौँ, जुनमा चाहिँ विद्यार्थीलाई 15 रुपियाँ र नर्मल पिपललाई 20 रुपियाँ लाग्यो। अब हामी चाहिँ टिकट लिएर यहाँको सङ्ग्रहालय एक्सपिरियन्स गर्न गइरहेको छु। हामी चाहिँ सङ्ग्रहालयमा छिरिसकेको छु र भिडियो पनि बनाउन सुरु गरेको छु। यहाँ चाहिँ फोटोग्राफी अलाउ छ तर भिडियोग्राफी अलाउ छैन। सो हामी अलिअलि लुकी लुकी आजको भिडियो बनाउनेछु।
विष्णु भगवान र लक्ष्मी माता हुनुहुन्छ है, विष्णु एन्ड गड। यो पाटन दरबार स्क्वायरको सङ्ग्रहालय हो। यो दीप छ, दीप छ, दीप आरती लिन बेलाको दीप हो यो।
त्यो आरती लिँदा प्लान नै होइन।
यसलाई खतरा ह्याङ गरेर राखेको छ नि साथी।
हो साथी।
यहाँ गणेश भगवानको मूर्ति छ अनि साइडमा तिनटै चारवटै गणेश भगवानको हो त। उहाँ नि गणेश भगवानको फोटो हो, गणेश भगवानको त्यो यातायात। अनि यो चाहिँ हजुरको चारमुखे शिवलिङ्ग हो। अनि यहाँ चाहिँ बुद्ध भगवानको स्ट्याचु मूर्तिहरू छ। अनि यो चाहिँ चार्ट जस्तो छ जुन चाहिँ ह्यान्ड साइन चाहिँ देखाउँछ हिन्दुजम एन्ड बुद्धिस्टहरूको। बुद्धको स्ट्याचुहरू मूर्तिहरू छ। यो पाटन दरबार स्क्वायरको सङ्ग्रहालयमा त्यो स्ट्याचुहरूले एकदम राम्ररी। यो कुन मेटल हो थाहै भएन, तर नेपालमा धेरै मूर्तिहरू छ यार। निरातम अलि त्यस्तै त्यस्तै लागिरहेछ तर यो आर्ट चाहिँ 19th सेन्चुरीको छ, खतरा छ, अहिलेसम्म प्रिजर्भ गरेर राखेको छ। यो चाहिँ मेटोलोजिस्टहरूले बनाउने मूर्तिहरू बनाउने क्रमको फोटो छ यो। अनि यो चाहिँ भिडियोमा देखिरहेको फोटोहरू यो फ्रेम जस्तो छ जुन वास्तुकला अन्तर्गत पर्दछ। इन्क्लाइन्ड रेलिङ छ है। यो पहिलाको टाइमलाइनको छ। यो यस्तो पाटन दरबार स्क्वायर थियो अनि अहिलेको हेर्दाखेरि यस्तो छ। यहाँ झ्यालबाटै देखिन्छ, यस्तो रङ्गी चङ्गी छ, बवाल छ। यहाँ नयाँ फेरि बनिरहेछ। त्यो पहिलाको टाइमलाइनको भयो अनि यो नयाँ टाइमलाइनको छ। बवाल छ, दामी छ। अहिले त मान्छेको क्राउड पनि पहिलाभन्दा धेरै छ। मेरो साथी वीरेन्द्रले चाहिँ धरहराको बारेमा केही भन्छ।
यो हाम्रो सबभन्दा पहिले धरहरा भयो होइन। त्यो टाइमलाइनमा हाम्रो दुईवटा धरहरा थियो नि समथिङ। यो कहिलेको हाम्रो अर्थक्वेकले गर्दा ड्यामेज भयो होइन। त्यसपछिको धरहरा हाम्रो यो छ होइन, जुन 2000 कति सालमा गएको।
2000 यो चाहिँ के हो यो फोटो हो यहाँको काष्ठकलाको।
यो सब यो हाम्रो यो अहिले नि यो हेर्न मिल्छ, यही छ नि हाम्रो यो चाँदीको यही छ नि हामी किन हेर्नु।
यो सिल्भरको हो, सब चाँदीको हो। अनि त्यो निकालिदिएछ त्यहाँको।
अनि बाहिर यत्तिकै राखेपछि कहाँ कसले त टकाइदिइहाल्छ नि। कति यहाँको पुरानो कति ओल्डहरू सामान।
यो सब स्पेसल स्पेसल मेटेरियलको होला होइन, मेटलको।
यो हामीहरूको अझ स्पेसल नै यो प्योर चिज हो।
अनि यो के छ, यो के छ
यो भनेको हाम्रो जस्तै पञ्चतत्त्व नै हो भने बुझेन शरीरको।
ए पञ्चतत्वलाई डिभाइड गरेको छ होइन एउटा ड्रइङ फर्ममा।
ओ हाम्रो ह्युमन बडीको फर्मको पञ्चतत्त्वलाई नि वेल डिभाइड गरेको छ कि।
यो महँगो महँगो मेटलको बनाएको छ होइन।
पहिलाको हाम्रो वास्तुकला यसरी नै बनाउँथ्यो भनेर देखाएको।
वास्तुकला चाहिँ खासमा त्यो जुन मेटलमा पनि बनाउँछ कि कस्तो?
बनाउनु जुन मेटल नै बनाउँछ, मेन चाहिँ पितल तामा युज हुन्छ मेनली, गोल्ड।
माटो
त्यो सेम यस्तै छ कि त्यो टाइमलाइनमा हामीले अब पहिलाको लक पहिलाको लक हेर न,
पहिलाको चुकुल सिस्टम, पहिलाको लक होइन, खतरा है। यो कसको हात छ?
बुद्ध स्यान्ड।
बुद्धाज ह्यान्ड, बुद्ध भगवानको हो।
हजुर हजुर, हो गुड खाँचा साँचा साँचा
माटोको खाँचा जस्तो बनाएको, साँचा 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 साँचा, अनि यस्तो बनाएको हुन्छ साँचा। अनि त्यसमा चाहिँ त्यो जुन मेटलको बनाउने त्यो राख्छ अनि त्यसपछि यो तयार हुन्छ होइन। मेरो साथी लङ्की लङ्की सेल्फी लिइरहेछ। अनि यो जोडेर यस्तो यस्तो जोडिन्छ।
ल हाम्रो दुईजना साथी जङ्ग शाही अनि उहाँ शाह अनि फक्त बहादुर।
होइन
ल
यो हेग्रिक त होइन, भैरवा त होइन, भन्नु भैरवा
भैरवा हो, हनु भैरवा। तर सो सङ्ग्रहालयमा नि यस्तो आर्टहरू नै धेरै राखेको हुन्छ यार। त्यो एक्जिस्ट हुने द्वार हो,
पानी हाल्ने किल्टी होइन त्यो।
करुवा करुवा करुवा
वाटर जार, वाटर जार करुवा। अनि यो बोतल हो,
सोमरस
यसलाई
पाङ्री
के भन्छ यसलाई यार, खै थाहा भएन।
पाङ्ग्री भन्छ। 18th सेन्चुरीको भाँडो हो त्यो त,
भन्छ नि पाङ्री, पाङ्री हो, पाङ्री कलश हो, कलश।
कलश हो धेरै। यो टिकट काउन्टर थियो, मतलब अहिले पनि छ, अहिले 6 बजेको कारणले चाहिँ यो सङ्ग्रहालयकै पसल हो कि। यो चाहिँ पाटन सिटीको नक्सा हो, जुनमा कृष्ण मन्दिर त्यहाँ लोकेटेड छ, त्यहाँ मेन्सन गरिएको छ। आजको हाम्रो भिडियो चाहिँ यही सकिन्छ। हामी तिनजना साथीहरूले घुमे, तपाईँहरू पनि आउनु होला घुम्न, रमाइलो ठाउँ छ, इतिहास बोकेको ठाउँ छ। यो सङ्ग्रहालय एकचोटि भिजिट गर्नै पर्ने हुन्छ। सो तपाईँहरू आउनु, यहाँको सङ्ग्रहालयको आनन्द लिनु। आजको भिडियो चाहिँ यति नै हो, अनि तपाईँहरूको लागि हाम्रो एडभान्स welcome. So आजको भिडियो यति नै छ। So thanks for watching my video guys. Subscribe गर्नुहोला, राम्रो लाग्यो भने मात्र लाइक गर्नुहोला अनि साथीभाइहरूमा सेयर गर्नुहोला।